ल साथीहरू, म चाहिँ अहिले यो हाम्रो डोटीको दिपायलमा रहेको भैरवकोटमा जाँदैछु है। तपाईहरुलाई त्यहाँको दृश्य म सम्पूर्णलाई देखाउँदैछु। हामीहरूले यो सेतीको किनारदेखि नै सिँढी चढेर माथि कोटसम्म जानुपर्ने हुन्छ। कम्तीमा तपाईहरुलाई हामीलाई 20 मिनट 25 मिनट लाग्न सक्छ। म अहिले गएँ। ल यहाँ माथि चाहिँ म ल यो कोटमा पुगेँ। आहा, ठाउँ चाहिँ राम्रो रहेछ है। यहाँबाट चाहिँ पुरै ठाउँ देखिने रहेछ त। यो डाँडाको नाम चाहिँ पहिला चाहिँ गैनरगौडा भन्ने ठाउँ रहेछ। यो डाँडाको नाम चाहिँ यहीँ आएर राजाले निर्माण गरेको रहेछ दरबार। ल हेर्नु, राजदरबार चाहिँ दरबार चाहिँ ठुलै रहेछ। अहिले चाहिँ जीर्ण अवस्थामा छ, भत्किसकेको छ। ठुलो रहेछ यो छेउदेखि उता छेउसम्म। अब कोठा पनि धेरै होला, संरचना तल तल देखिरहेछ, भत्किएको छ। हेर्न सक्नुहुन्छ ठुलो ठुलो काटेर बनाएको ढुङ्गा। यो चाहिँ मास पिसेर मासको गारो बनाएर यो चाहिँ संरचना बनाएर रहेछ। ठुलो छ, अहिले चाहिँ भत्किसकेको छ, जीर्ण अवस्थामा छ, पुरै रुखहरू उम्रिसकेको छ। ल यहाँ नजिकै मन्दिर रहेछ। यो मन्दिर पनि भैरवकै नाममा राखेर भैरव मन्दिर निर्माण गरिएको रहेछ। यहाँ चाहिँ भैरव मन्दिर भित्र भैरवको मूर्ति बनाएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ भैरवको मूर्ति हो। यहाँ पूजापाठ हुन्छ। यो दरबार चाहिँ राजा कल्याण मल्लले निर्माण गरेको रहेछ। निर्माण चाहिँ 2000 तपाईको विक्रम सम्वत 1615मा निर्माण गरिएको रहेछ। सुरुवात चाहिँ यो चाहिँ 1647मा चाहिँ यो दरबार बनाएर दिएको रहेछ। यो दरबारबाट राजा भूपति शाहले करिब 400 वर्ष यहाँबाट शासन गरेको रहेछ। कुमाउँ गढवालदेखि कर्णालीको अहिलेको जुम्ला हुम्लासम्म चाहिँ यहाँदेखि शासन गरिएको रहेछ। ठाउँ चाहिँ राम्रै रहेछ। यही कोटदेखि तल सेतीको किनारमा पानी रानीले स्नेह गर्नको लागि तपाईले यहाँदेखि सुरुङ कोरिएको रहेछ। सुरुङ चाहिँ भत्किसकेको छ। म भनिरहेको छु नि यहाँ चाहिँ सुरुङ थियो तल छ भनेर, सुरुङ चाहिँ भत्किसकेको छ। त्यसै गरेर अहिले भैरव देवताको यहाँ चाहिँ मन्दिर स्थापना गरेर यहाँ भैरवको मूर्ति राखेर यहाँ पूजाआजा गरिने रहेछ। यो कोट चाहिँ एकदम राम्रो रमणीय ठाउँ रहेछ। यहाँदेखि सबै ठाउँ देखिने रहेछ वरपर। दरबार चाहिँ ठुलै रहेछ, तर यो संरचना चाहिँ पुरै भत्किसकेको रहेछ। यसलाई राम्रोसँग बनायो भने राम्रै रहेछ। यसलाई संरचना चाहिँ दरबार पनि देखियो, गैनरगौडामा रहेको राजदरबार पनि। यसरी कहिलेकाहीँ तपाईँहरू पनि दिपायलतिर घुम्न आउनुहुन्छ भने यो भैरवकोटमा आएर यो राजदरबार अवलोकन गरेर जानुहोला। दरबार यो ठाउँमा अहिले राम्रो छ। भैरव मन्दिरमा दर्शन गरेर जानुहोला। ल साथीहरू, यहाँ आउनुहोला, राम्रो ठाउँ छ। यो भाइरल पुलभन्दा हल्का माथि नै हो, राम्रो ठाउँ छ। तपाईँहरू आउनुहोला, हेर्नुहोला। यो ठाउँको बारेमा सुझाव सल्लाह छ भने पनि तपाईँहरू भन्नुहोला। ल त है।